लोक सेवा आयोगको परीक्षा। म त दरखास्तै दिन्न। कहाँ सक्छौ हामी लोकसेवा पास गर्न? कस्ता कस्ता पढ्ने मान्छे त गुल्टेका छन्, अनि हामी कहाँ सक्छौ र? म त त्यसै भएर दरखास्तै हाल्दिन। पास गर्नै नसक्ने भएपछि बेकार दरखास्त दिएर किन जाँच दिइरहने? नभएको पैसाको मात्रै नाश। विद्यालय, उच्च माध्यमिक विद्यालय वा विश्वविद्यालयबाट कुनै पनि तहको डिग्री हासिल गर्ने व्यक्तिलाई लोक सेवा आयोगको परीक्षा दिएर रोजगार हुन सल्लाह दिँदा सुरुमा आउने जवाफ यस्तै प्रकृतिका हुन्छन्। कतिपय युवालाई आयोगको परीक्षा दिएर सरकारी जागिर खान सल्लाह दिँदा यतिखेर अर्को प्रकृतिको जवाफ पनि आउने गर्छ। महिनाको तलब कति हुन्छ? त्यति तलबले खान पुग्छ? बेकारको कुरा। त्यस्तो खानै नपुग्ने जागिर खाएर पनि कोही जिन्दगी बर्बाद गर्छन्। त्यस्तो सरकारी जागिर त म खाँदै खान्न, बरु जान्छु विदेशतिर, देखा जाला जे त होला। यी थिए दुई प्रकृतिका युवाका कुरा। आजसम्म दैनिक हजारौंका दरले युवाहरू वैदेशिक रफ्तारमा टिकट लिन पुगेका छन्। यसमध्ये धेरै बाध्यता र व्यवस्थाले खाल्डोमा पिल्छिएका छन् भने कोही देशमा उत्पादनमुखी कार्य गर्नबाट विक्षिप्त भएर ढाकछोप गर्न विदेशी चक्रमा फसेका छन्। कोही नेसनलको परिभाषा नै नबुझेर सिधै इन्टरनेसनल बन्न पुगेका छन्। यस्तै छ, कोही रहरले त कोही बाध्यताले विदेशिएका छन्। यति बेला लोक सेवा आयोगमा युवा जनशक्तिको महाकुम्भ मेला चलिरहेको छ। यस्तो लाग्छ चार जात 36 वर्णको साझा फुलबारी नेपाल यही फुलिरहेको छ। अन्य निकायका तुलनामा लोक सेवा आयोगले गरेको पदपूर्ति निष्पक्ष हुन्छ भन्नेमा कुनै विवाद छैन। त्यसैले अहिले पनि वर्षेनी हजारौंको संख्यामा मानिस आयोगले लिने विभिन्न पदको परीक्षाका लागि वर्षभरि नै तयारी गरिरहेका हुन्छन्।
यो पालिदेखि हामीले चाहिँ एकीकृत परीक्षा प्रणाली लागू गरे हो नासु पदमा, त्यसको नयाँ पाठ्यक्रम, त्यो पाठ्यक्रम अनुसार एकीकृत परीक्षा प्रणाली अनुसार चाहिँ परीक्षा हुने हो। अब त्यसो भएको हुँदाखेरि यस पालिको विज्ञापनमा समावेशीतिर चाहिँ हामी कहाँ जम्मा जम्मी 6वटा समावेशीको समूहहरू छन् र खुल्लामा एउटा, दुईटा समूहमा विज्ञापन प्रकाशित भएको छ। जम्मा जम्मी सबै पदहरू जोड्दाखेरि खुल्ला र समावेशीमा जम्मा 237वटा पदहरू देखिएको छ। र यसमा चाहिँ नि सेवातर्फ हेर्दाखेरि अब सामान्य प्रशासन भयो, सामान्य प्रशासनभित्र पनि राजस्व प्रशासनभित्र राजस्व सेवाको पनि छ, लेखा समूहको पनि छ, त्यस्तै गरेर चाहिँ नि लेखा परीक्षण सेवाको छ, संसद सेवाको छ, परराष्ट्र सेवाको छ। यो विभिन्न सेवाहरूको एकीकृत परीक्षा प्रणाली अन्तर्गत अहिले यो विज्ञापन प्रकाशित भएको हो। र यो पहिलोपटक एकीकृत परीक्षा प्रणाली अनुसार यो दरखास्त आह्वान गरिएको हो। र पहिला हरेक सेवाको लागि बेग्ला बेग्लै फर्म भर्नु पर्थ्यो भनेदेखिलाई अहिले चाहिँ एउटै मात्रै फर्म भरे पुग्छ। अब त्यसमा उम्मेदवारको योग्यताले जे जे सेवाहरू भेटाउँछ त्यो अनुसारको चाहिँ पछि नतिजा प्रकाशित गर्दाखेरि त्यो अनुसार चाहिँ उहाँहरूले त्यसको सेवामा चाहिँ उहाँहरू समावेश हुन सक्नुहुन्छ।
हजारौं रुपैयाँको लगानीमा ट्युसनका कक्षाहरू पढिरहेका हुन्छन् र कोही भने आवेदन फारम बुझाउन आउने आवेदकहरूलाई हेरे पैसा पर्दैन भनेर किताब बेचिरहेका हुन्छन्। सुमन भट्टराई।
म चाहिँ स्टुडेन्ट हो, अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु अनि यो पार्ट टाइम हो।
यस्ता 2 in 1 पात्र हुन् जो आफै पनि एक उम्मेद्वार हुन् भने अर्कोतर्फ लोक सेवा आयोगको प्राङ्गणमा किताब बेचिरहेका छन्।
यहाँ 40-50वटा राइटरका किताब छन्, अब यहाँ 1-1.5 लाखका किताब छन्। अहिलेसम्म हाइएस्ट सबैभन्दा बेचेको भनेको 65,000सम्म बेचेको छ।
यसरी एक दिनमा किताब बेचेर 65,000सम्म कमाएको कुरा गर्ने सुमन यसरी जति नै कमाए पनि सरकारी जागिरको महत्व भने छुट्टै हुने प्रतिक्रिया दिन्छन्।
ए भरेको छ, भर्खर भरेर ल्याएको छ, दर्ता नम्बर भर्खर ल्याएको छ, दिइँदैछ, दुई तिनचोटि दियो, अब बिस्तारै हुन्छ, पालो बिस्तारै आउँछ होला।
महिला, जनजाति, दलित, मधेसी र पिछडिएको क्षेत्रका परीक्षार्थीका लागि हरेक पदमा आरक्षणको व्यवस्था गरिएको हुनाले झनै धेरै मानिसको सहभागिता बढेको देखिन्छ। यसका साथसाथै कुन पदको परीक्षा कहिले हुने, परीक्षाफल कहिले प्रकाशित हुने भन्ने स्पष्ट क्यालेन्डरको व्यवस्था भएकाले सबैलाई विश्वस्त हुने वातावरण तयार गरेको छ।
अब हामीहरूको सबभन्दा पहिला त विज्ञापन प्रकाशित हुन्छ होइन, हरेक महिनाको अन्तिम बुधबार विज्ञापन प्रकाशित हुन्छ। यो पनि पुस महिनाको अन्तिम बुधबार विज्ञापन प्रकाशित भएको हो। विज्ञापन प्रकाशित भइसकेपछि अब हामीले दिएको जानकारी अनुसार एउटा त हाम्रो क्यालेन्डरको अपरेसन छ, त्यो कुन बेलामा विज्ञापन प्रकाशित हुन्छ, कुन पदको हुन्छ भन्ने कुराहरू त्यसमा उल्लेखै छ। उम्मेदवारले त्यो वेबसाइटबाट पनि र बुधबारको गोरखापत्रबाट पनि जानकारी लिन सक्छ। त्यो जानकारी लिइसकेपछि त्यो विज्ञापनमा हाम्रो सबै कुराहरू खुलाएको हुन्छ होइन, कुन कुन पदको हो, कति सङ्ख्याको हो, समावेशीको कुन कुन समावेशीमा खुलेको छ, खुल्लामा कति पद छ, कुन कुन सेवामा कति कति पद चाहिने माग आएको छ अथवा विज्ञापन प्रकाशित भएको त्यो सबै कुराहरू त्यहाँ खुलाएको हुन्छ। त्यसमा योग्यता खुलाएको हुन्छ, दरखास्त दस्तुर खुलाएको हुन्छ, फारम बुझाउने ठाउँ खुलाएको हुन्छ होइन, सिङ्गल दस्तुरको म्याद, डबल दस्तुरको म्याद, त्यसमा सबै फारम भर्नको लागि चाहिने सबै विवरणहरू त्यसमा चाहिँ खुलाएको हुन्छ। त्यो विवरण चाहिँ हाम्रो वेबसाइटमा पनि छ, बुधबारको गोरखापत्रमा पनि प्रकाशित चाहिँ भएको छ। त्यो सबै हाम्रो क्यालेन्डरको अपरेसन अनुसार काम चाहिँ हुन्छ। त्यसपछि उम्मेदवारले चाहिँ नि फारम हामीहरूले जानकारी दिएअनुसार वेबसाइटबाट डाउनलोड गरेर त्यो फारम चाहिँ नि आफैले सजिलो होस् भनेर आफैले चाहिँ नि त्यो फारम डाउनलोड गरेर अथवा चाहिँ नि डाउनलोड गरेको ठाउँबाट चाहिँ नि त्यो फारम लिएर फारम भरेर त्यसमा चाहिँ नि संलग्न राख्नुपर्ने प्रमाणहरू, खास गरेर नागरिकता भयो, क्यारेक्टर सर्टिफिकेट भयो र शैक्षिक योग्यताको प्रमाणपत्र भन्नाले ट्रान्सक्रिप्ट, यो तिनवटा कुरा समावेश गरेर चाहिँ फर्म ल्याइसकेपछि हामीहरूको चाहिँ दरखास्त काउन्ट के अरे यो नगदी के अरे दस्तुर बुझाउने ठाउँमा दस्तुर चाहिँ काट्ने र कुन कुन पदको लागि कति कति दस्तुर लाग्छ, थप पदको लागि कति लाग्छ भन्ने कुरा हाम्रो विज्ञापनमा स्पष्ट लेखा हुँदाखेरि त्यो अनुसार चाहिँ नि दस्तुर बुझाइसकेपछि अनि हामी कहाँ चाहिँ नि फर्म चाहिँ हामीले त्यो हेर्छौँ, दस्तुर बुझाएको छ कि छैन, योग्यता अनुसारको कागज प्रमाणपत्र राखेको छ कि छैन, त्यो हेरेर चाहिँ हामीले दिन्छौँ। र हामीले चाहिँ नि त्यही दिन प्रवेशपत्र दिन हामीलाई गाह्रो छ, यत्रो भिडमा दरखास्त लिनलाई मात्रै मैले अघि तपाईँलाई भने धेरै समय लाग्छ भनेपछि हामी प्रोसेस गरेर अहिले हामीले चाहिँ नि हाम्रो साथीहरूले रोल नम्बर नै राखेर चाहिँ नि उनीहरूलाई चाहिँ नि उसको दर्ता नम्बर जस्तो गरेर त्यो सिट बाँडेको छ, रोल नम्बर भनौँ आइडेन्टिटी नम्बर दिएको छ। त्यसपछि हामीले चाहिँ नि अब एक दुई हप्तामा हामीले चाहिँ नि यो सबै प्रोसेस गरेर जाँचेर रोल नम्बर कायम गरेर होइन प्रवेशपत्र तयार गरेर हामीलाई त्यो रोल नम्बर अनुसार हामी चाहिँ वितरण गर्ने व्यवस्था चाहिँ मिलाएका छौँ।
हिजो अस्तिसम्म महिला भनेर आफै हीनता बोध गर्ने हाम्रा दिदीबहिनी अहिले धमाधम पुरुषसँग प्रतिस्पर्धामा खरो उत्रेर आफूलाई सक्षम साबित गर्न थालेका छन्। यसको गति दिन प्रतिदिन बढ्दछ। उपलब्धि यही तथ्याङ्कमा 72 मध्ये 10 जना अर्थात् 13.89% महिला छन्। यो संख्या पर्याप्त नभए पनि उत्साहजनक पक्कै छ।
अब यसलाई चाहिँ तपाईँले सङ्ख्या नै अब हुन त लास्ट डेट भयो अघि, त्यो सङ्ख्याको रूपमा हेर्नुहुन्छ भनेदेखिलाई जस्तो समावेशीमा महिलाको लागि हाम्रो यो एक लास्ट फिगर भने यसपछि पनि त्यो थपिया छ पद हाम्रो दरखास्त खुलेको के अरे प्रकाशित भएको दुई हप्ताभित्रमा आएको माग पनि समावेश गरेर पद पनि थपिन्छ। त्यो पद थपेको फिगर त मैले यहाँ ल्याएको छैन, सुरुमा विज्ञापन प्रकाशित भएको फिगर चाहिँ नि मसँग छ अघि, त्यो फिगर हेर्ने भएदेखि।
यस्तो युवा जनशक्तिको महाकुम्भ मेलाले देशमा युवा बेरोजगारीको अवस्था झल्किन्छ।
यो चाहिँ तपाईँको भनौँ न बेरोजगारीको समूह हो होइन। अब तपाईँको देशको स्थिति राजनीतिक तपाईँको चाहिँ भनौँ न जुन गोरु आए पनि तपाईँको चाहिँ सिँगै भाँचिएको स्थिति छ। त्यसले गर्दा पनि अब यो यसरी चाहिँ हामीले चाहिँ एउटा भनौँ न यस्तो यो पीडा एउटा चाहिँ दायी स्थिति नेपालको चाहिँ यसले दर्शाएको छ।
त्यस्तै सरकारी आँकडा अनुसार 6 महिनाको अवधिमा 1.25 लाख नेपाली युवा रोजगारका लागि विदेशिएका छन्।
अहिले यो नासोको जुन छ नि खुला प्रतियोगिताबाट खुलाएको, त्यसको लागि यो फर्म भरेर लिएर आएको। तर बिहानदेखि आएको 10 बजीदेखि यस्तो लाइनमा एकदमै दुःख भइरहेछ, अहिले व्यवस्थित हुन सकेको छैन। अनि फेरि अब छ नि सरकारी सेवाप्रति चाहिँ नेपालीहरू कति इच्छुक छन्, अब देशमा नै रोजगार भयो किन विदेशी नि भन्ने चाहिँ यो यस्तो यो माहौलले चाहिँ बुझाइरहेको छ। त्यो देशमै नेपाली जनताहरू देशकै लागि केही गर्न चाहिँ तत्पर छन्, जहाँ चाहिँ थोरै एउटा थोरै पदको लागि खुला खुलाइएको यो पदको लागि पनि यति धेरै महानुभावहरू चाहिँ साथीहरू यसरी फर्म भर्न जस्तै म लगायत यसरी आइरहेका छौँ भन्ने कुरा चाहिँ देशको कन्डिसन कस्तो छ त, कति बेरोजगारी छौँ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन सक्छ। त्यसैको लागि म पनि अब नाम निकाल्न सकिन्छ कि भन्ने आश गरेर आएको हो, तर थोरै पद छ, मान्छे चाहिँ हजारौँ छन्।
विश्वका कुनै पनि देशमा भन्दा नेपालका युवाहरूलाई जीवन अगाडि बढाउन ठूलो संघर्ष गर्नु परिरहेको यी भनाइहरूबाट प्रष्ट भइसकेको छ।
म गृहिणी हो, बच्चा छन् दुईजना, तैपनि अब भविष्य छ पछाडि, अब के भनौँ न एउटा ग्यारेन्टी त केही छैन। अब कहाँ जाने, बेरोजगार जहाँ गयो भने त्यस्तै हो कि आफ्नो मान्छे हुनु पर्यो कि टन्न पैसा पाउनु पर्यो, त्यस्तै छ।
यस्तो गम्भीर विषयप्रति यहाँका उच्च प्रशासक, नीति निर्माता र राजनीतिज्ञहरू संवेदना शून्य अवस्थामा रहनु उदेक लाग्दो कुरा छ। भविष्यमा मात्र होइन, वर्तमान समाज रूपान्तरणको साझेदारी नै युवा हो, किनकि युवा बिना समाज र समाज बिना युवा अलग रहन सक्दैन र सिंगो राष्ट्रले युवालाई साथ लिइरहेको हुन्छ। समाजलाई केही परिवर्तनको बिउ छरिदिए समाजले पनि हामी युवाहरूलाई उत्पादनमुखी फल दिन सक्छ।
अब विदेश किन जानु, नेपालमै स्वदेशमा नै हामी रोजगारी हुन सक्छौँ भने किन विदेशी नै, किन विदेशी भूमिमा अब आफ्नो पहिचान किन मेटाउने होइन? हामी पनि त नेपाली हौँ, नेपालमा केही गर्न सक्छौँ। एउटा देशले देश विकासको लागि यस्तै लोकसेवा आयोगहरूले अलिकति चाहिँ हामी नेपालीहरूको लागि चाहिँ केही गरिदिनु पर्यो। जस्तै सरकारी सेवाप्रति मान्छेहरू कति आकर्षित छन् भन्ने कुरा चाहिँ यहाँबाट बुझियो नि त।
मातृभूमिको माया नभएको होइन, तर अवस्था यसरी सिर्जना भइदिन्छ कि मातृभूमिलाई चटक्क छोडेर विदेश पलायन हुनुपर्छ। राष्ट्रियता र मातृभूमिप्रति माया, यी दुवै कुरा नभएका होइनन् अचेलका युवामा। तर उच्च प्रशासक, नीति निर्माताहरूले यस्तो अवस्था सिर्जना गरिदिए कि हामीले हाम्रो देशको भन्दा आफ्नो, यानि कि आफ्नो स्वार्थको निमित्त उत्तरदायित्व हुनुपर्ने अवस्था सिर्जना गरिदिए। अहिले समयको मागले हामीलाई नेपालीप्रति कति जिम्मेवार छौ भनेर सोधेको छ। राजनीतिले रन्न भुल्लमा परेको युवा अवस्थालाई अझ सक्रियताको रूपमा अगाडि बढाउने बेला भएको छ।
होइन, देशैमा पनि त्यही त, अब केही गर्ने गरिन्छ नै भनेर चाहिँ यसरी तपाईँको लाइन लागेर बस्या हो, नत्र भने वैकल्पिक उपाय पनि नभएका चाहिँ होइनन् होइन। तर अब विदेश गएर चाहिँ तपाईँको चाहिँ अर्काको चाहिँ काम गरेर उ गर्नुभन्दा आफ्नै देशमा चाहिँ तपाईँको चाहिँ जे जसो हुन्छ सुख दुःखले नै बसौँ भन्ने हिसाबले चाहिँ अब भनौँ न हामी यत्रो तपाईँको जमात चाहिँ अब यसरी अब बसिरहेछ।
भोलिको नेपाल हाम्रो हो। हाम्रो नेपाललाई राम्रो बनाउनका लागि आज नै हामीले सिँगार्नु पर्नेछ अनि हामीले यो देशका युवाहरूमा गर्व गर्ने ठाउँ रहनेछ। विकासको गतिमा विश्व दौडिरहेको परिप्रेक्ष्यमा नेपाली समुदायको विडम्बना केही मात्र होइन, धेरै पृथक छ। अचेल युवाहरूमा जोस जाँगर छ र सबैभन्दा ठूलो कुरा मातृभूमिलाई माया गर्ने ठूलो मन छ। राजनैतिक पार्टीले यो ठूलो मन उपभोग गरे देश समृद्ध बनेछ र दुरुपयोग गर्यो भने त्यही चक्काजाम, नेपाल बन्द र हडताल जस्तोको लागि प्रयोग हुने आन्दोलनकर्ता मात्र हुनेछन् नेपाली युवा।